दर्शकहरू नमस्कार। एनआरएनए फ्रेन्डसिप काउन्सिल, यसको सम्भावना, उद्देश्य, नेतृत्वको खाका, यिनै विविध विषयमा बहस गर्न NP1 news च्यानलमा आज हाम्रो अतिथि हुनुहुन्छ एनआरएनए जर्मनीका पूर्व अध्यक्ष तथा अक्टोबरमा हुन लागेको 10औं महाधिवेशनका युरोप क्षेत्रीय उपसंयोजकका प्रत्याशी डाक्टर नवराज रोस्यारा र तपाईहरूको साथमा छु म बाबा राजेश्वरी थापा, भियना अस्ट्रियाबाट। डाक्टर साहब, कार्यक्रममा स्वागत छ तपाईँलाई।
हजुर।
हजुर, कार्यक्रममा स्वागत छ। टेक्निकल प्रब्लम भयो जस्तो छ।
टेक्निकल प्रब्लम यो चाहिँ नि खै के भएर हो।
हजुर, स्वागत छ यहाँलाई।
Thank you, thank you thank you, धेरै धन्यवाद।
कस्तो छ तपाईँलाई प्रचार प्रसार, यो युरोप क्षेत्रीय उपसंयोजकको प्रत्याशी हुनुहुन्छ?
हजुर, अब प्रचार प्रसारको कुरा गर्दाखेरि हामी अब पहिला चाहिँ नि एउटै देशमा, म खास गरी जर्मनीको पहिला पूर्व अध्यक्ष हो, अनि जर्मनीमा हामी केन्द्रित थियौँ र म अध्यक्ष हुँदाखेरि हामीले यो जर्मनीमै युरोपको क्षेत्रीय सम्मेलन गर्ने मौका मिलेको थियो। त्यसले गर्दाखेरि पनि एक खालले युरोप क्षेत्रभित्र रहेका सम्पूर्ण साथीहरूसँग सम्पर्क र चिनजान त छ नै, तर पनि व्यक्तिगत चिनजान भन्दा पनि खास गरिकन मैले यो एनआरएनको यो अभियानलाई अलि फरक ढङ्गबाट लिइराखेको छु र एउटा व्यक्तिभन्दा पनि हाम्रो एउटा अभियान, हाम्रो एजेन्डाहरू र हाम्रा कुरालाई कसरी अगाडि बढाउन सकिन्छ र यसलाई चाहिँ कसरी चाहिँ समग्रतामा हामी चाहिँ भनौँ न अलिक प्रगतिको बाटोतिर हामी कसरी जान सक्छौँ, अग्रजहरूले यो यहाँसम्म योगदान दिनुभयो त्यसलाई अलग फर्दर हामी कसरी डेभलप गर्न सक्छौँ, त्यतातिर सोच्नुपर्छ जस्तो लाग्छ। त्यो अभियानमा हामी लागिरहेका छौँ।
हजुर डाक्टर साहब, अब हामी आजको हाम्रो बहसको मूल विषयतिर नै प्रवेश गरौँ। मेरो पहिलो प्रश्न सोध्ने अनुमति चाहन्छु। यो बारम्बार एनआरएनको अभियानभित्र देखिने यो राजनैतिक विवाद, यहाँभित्र देखिने खिचातानी, लुछाचुँडीहरू देख्दा यो बौद्धिक वर्गहरू यो अभियानबाट टाढिँदै गइरहेको छ। तपाईँ आफै यो बायोस्ट्याटिस्टिक्स र इन्फर्मेटिक्सको स्कलर हुनुहुन्छ, यो अभियानमा कसरी जोडिनु भयो?
अब यसमा यस्तो छ बाबुजी, अब स्वाभाविक रूपमा धेरै साथीहरूले मलाई यो प्रश्न सोध्ने गर्छन् होइन, किनभने धेरै स्कलर साथीहरू, धेरै चाहिँ इन्टेलेक्चुअल साथीहरूलाई यो अलिकति यो अससामञस्यता, अलिकति अप्ठ्यारोपन महसुस भइरहेको छ। तर त्यति हुँदा हुँदै पनि अब हामी जहिले पनि टाढिएर बस्ने हो भने यसलाई त सुधार्न त सकिँदैन। त्यस भएर अब जस्तो सुकै भए पनि यहाँभित्र छिरेर आफै हामी, किनभने हामी सबै नेपाली हो, हाम्रो समाज आखिर यही नै हो, हामी आकाशबाट त्यति खोजेर त मिल्दैन। त्यो यो हाम्रो समाजभित्र पसेर त्यहाँ भएका अप्ठ्यारा मतलब त्यस्ता कुराहरूलाई हटाउँदै जानुपर्छ। र जस्तो कुरा अब राजनीतिक विषयमा म साथीहरूलाई भन्न के चाहन्छु भने हामी विदेशीका नेपालीहरू जति पनि छौँ, जति पनि हामी एनआरएनमा समेटिएका छौँ, ती सबै साथीहरू एउटा भावनात्मक हिसाबले समेटिएका छौँ। भावना सबैको एउटै हुन्छ। राष्ट्रियता जस्तो हामी नेपालबाट टाढिएका छौँ, राष्ट्र हाम्रो, हाम्रा आमा बाबु, छरछिमेकी, हाम्रा साथीभाइहरूबाट टाढा बस्नु परेको पीडा हामीसँग छ होइन। अहिले पनि हाम्रो आमा बाबुको मुख देख्न पाउँदैनौँ भनौँ न हेर्दाखेरि। यो सबैको भावना हामी चाहे त्यो कुनै एउटा काङ्ग्रेस पार्टीको होस् अथवा कम्युनिस्ट पार्टीको होस् अथवा अर्को कुनै पार्टीको होस् होइन, त्यो सबैको भावना एउटै हो। त्यस भएर हामी त्यो कुरा हामी सम्झिने बित्तिकै यो सबै कुरा सोल्भ भएर जान्छ जस्तो लाग्छ। र दोस्रो कुरो भनेको हामीले एकअर्काप्रति रेस्पेक्टको गर्ने, एकअर्कालाई सुन्ने। यहाँ चाहिँ नि धेरै जस्तो ठाउँमा के छ भन्नुहुन्छ भने यही कम्युनिस्टले यो त काङ्ग्रेसको कुरै सुन्दैन अथवा काङ्ग्रेसले कम्युनिस्टको कुरै सुन्दैन, यसले हामीलाई इग्नोर गरिदिन्छ, त्यो हाम्रो मान्छे होइन, त्यो खालको सुरुदेखि नै प्री मेन्टालिटी जुन साथीहरूको छ त्यसले चाहिँ समस्या पारेको हो कि जस्तो लाग्छ। त्यसो भएको हुनाले सबै साथीहरू मिलेर काम गर्दै जाँदाखेरि यो सबै हटाएर जान्छ जस्तो लाग्छ मलाई पनि।
हजुर, यहाँले एउटा कन्सेप्टको कुरा गर्नुभएको छ, यो फ्रेन्डसिप काउन्सिलको अवधारणा।
हजुर
यसको समर्थन जुटाउन नसकेको कारणले तपाईँले अघिल्लो पटक यो एनआरएनए को युरोप क्षेत्रको डिआरसीमा विजय प्राप्त गर्न सकिनँ भनेर आफ्नो फेसबुक पेजमा पनि, आफ्नो फेसबुक अकाउन्टमा पनि लेख्नु भएको छ।
हजुर
फेरि तपाईँ यही अवधारणा बोकेर अगाडि बढ्न खोज्दै हुनुहुन्छ र यसपटकका प्रतिनिधि र पहिलाका प्रतिनिधिहरूमा के फरक छ र तपाईँले त्यही सेम कन्सेप्टलाई लिएर अगाडि बढ्ने निर्णय गर्नुभयो, यसलाई प्रश्न पारिदिनुहोस् न।
हजुर। यो समाज भनेको कस्तो हुँदो रहेछ, कस्तो हुँदो रहेछ भने अब एकैचोटि छैन सबै मान्छेले सबै कुरा बुझ्छ भन्ने बुझ्ने हुँदो रहेछ। यो ग्रेजुअली आज केही साथीहरूले बुझ्नुहुन्छ, भोलि पर्सि अर्को साथीले बुझ्नुहुन्छ, पर्सि अर्को साथीले, त्यसरी ग्रेजुअल हिसाबले अगाडि बढ्दो रहेछ होइन। एउटा कुरा त्यो पनि हो। त्यस भएर मैले अहिले भर्खरै मतलब अघिल्लो निर्वाचनमा साथीहरूले बुझ्नु भएन भनेर मैले हार खानुपर्ने त्यस्तो मैले सोचिनँ। दोस्रो कुरो भनेको अब यो अनिवार्य एजेन्डा, जस्तो कि हामीले फ्रेन्डसिप काउन्सिल भनेर मैले अब यो भन्दै गर्दाखेरिमा यसमा खास गरिकन विशेष त नेपालीहरूको हामी जुन मुलुकमा बसिरहेका छौँ त्यो मुलुकमा हाम्रो इन्टिग्रेसन कसरी हुनसक्छ, हाम्रा छोराछोरीहरूको लागि समाज निर्माण कसरी हुनसक्छ, त्यो विषयमा केन्द्रित रहेर मैले कुरा राख्न खोजेको हो। अहिलेसम्म भइरहेको के छ भने हामी नेपाली मिलेर एक ठाउँमा हामी जम्मा हुन्छौँ, हामी आफै कार्यक्रम गर्छौँ र हाम्रा बिचमा त्यस भएर पनि यो खालको लडाइँ झगडा हुने वातावरण सिर्जना हुन्छ, किनभने हामी अर्कोसँग त मिलेका छैनौँ। यदि त्यस्तो हुन्थ्यो भने विदेशीहरूसँग पनि हाम्रो सहकार्य हुन्थ्यो भने हाम्रा कुरा उनीहरूले सिक्थे, उनीहरूका कुरा हामीले लिन्थ्यौँ र यो फरक ढङ्गबाट जान्थ्यो। त्यस भएको भएर यसलाई जसरी पनि अगाडि बढाउनु पर्छ भन्ने मान्यता लिएर म चाहिँ फेरि साथीहरूको सरसल्लाह र सुझावको आधारमा फेरि योपालि चाहिँ म चाहिँ निर्वाचनमा साथीहरूको बिचमा उपस्थित भएको छु। मैले साथीहरूलाई भन्ने पनि गरेको छु, व्यक्तिभन्दा पनि एजेन्डाको हिसाबले हामी, किनभने एउटा फरक उसमा छौँ, हामी नेपालको स्थितिमै रहेर भयो भने कि एजेन्डाहरूलाई चाहिँ सपोर्ट गरौँ भन्ने मेरो आग्रह छ।
हजुर, यो एनआरएनए को जुन आफ्नो यो समय पैसा खर्च गरेर समुदायको हितमा काम गर्ने संस्था एनआरएनए, चुनावमा जुन खर्चिलो भड्किलो तडक भडक देख्दा चाहिँ यो नेपालकै निर्वाचनको झल्को आउँछ।
हजुर हजुर
यो हरेक निर्वाचन पछि समुदाय पक्ष विपक्षमा गुट उपगुट समूह राजनैतिक आस्थाको आधारमा विभाजित हुने अर्को समूह समूह उपसमूह गर्दै यसको असर चाहिँ लामो समयसम्म पर्ने देखिन्छ। जस्तो 18-20 वर्षको यो संस्था भइसक्दाखेरि पनि यसमा मेच्योरिटी नै आइरहेको छैन, आज पनि त्यही असर देखिन्छ। यसपटक तपाईँले समर्थन गरेको प्यानल चाहिँ कुन हुन्छ? जस्तो मेरो मतलब तपाईँ बौद्धिक वर्गको प्रतिनिधि पनि हुनुहुन्छ, अहिलेसम्म हाम्रो अध्यक्षको प्रत्याशी 3 जना देखिनु भएको छ।
हजुर हजुर हजुर।
यो 3 जना मध्ये कोसँग बसेर तपाईँले काम गर्दाखेरि यो फ्रेन्डसिप काउन्सिलको अवधारणालाई पनि अगाडि बढाउन सकिन्छ र युरोप क्षेत्रमा हामी दुवैजना युरोप क्षेत्रलाई नै प्रतिनिधित्व गर्छौँ, यो क्षेत्रका समस्या यो क्षेत्रका मुद्दाहरूलाई सम्बोधन हुन्छ। यो 3 जनाको जुन हाम्रो प्रत्याशीहरू देखिनु भएको छ नि, यो 3 जना मध्ये कोसँग काम गर्दा चाहिँ यहाँलाई सहज हुन्छ जस्तो लाग्छ?
अब प्यानलको जुन कुरा गर्नुभयो त्यसमा चाहिँ नि म कुरा राख्दाखेरि के भन्न चाहन्छु भने खास गरिकन अब काम गर्ने सवालमा त अब अहिले रविनाजी अमेरिकाबाट हुनुभएको हुनाले उहाँसँग चाहिँ नि त्यति काम गर्ने अवसर मिलेन, तर युरोप क्षेत्रका अर्का दुईजना उम्मेदवार साथीहरू कुल आचार्यजी, उहाँ चाहिँ नि रिजनल कोअर्डिनेटर हुनुहुन्थ्यो, म चाहिँ यहाँ जर्मनीको प्रेसिडेन्ट थिएँ त्यति बेला। अनि हामीले रिजनल कन्फरेन्स गर्दाखेरि हामी सँगै मिलेर गरेका थियौँ। उहाँको रिजनल कोअर्डिनेटरको हिसाबले हुनुहुन्थ्यो, तर उहाँ युकेमा, हामी चाहिँ अब जर्मनीमा भएको हुनाले लोकल उसमा चाहिँ सबै अर्गनाइजेसनको जिम्मा एज अ प्रेसिडेन्ट हामीले नै लिएको थियौँ हाम्रो जर्मनीको साथीहरूले। त्यसले गर्दाखेरि हामीले इतिहासमा हामीले चाहिँ विगतका वर्षहरूमा जस्तो क्षेत्रीय सम्मेलन भन्नुहुन्छ हुँदै गर्दाखेरि जहिले पनि हामीले चाहिँ एक्स्ट्रा केन्द्रबाट पैसा लिएर थप त्यो आयोजना गर्नु पर्थ्यो। तर हामीले चाहिँ जर्मनीमा गरेको त्यो सम्मेलनले ठ्याक्कै उल्टो चाहिँ जस्तो कि हामीले खर्चहरू सबै कटौती गरेर 40,000 युरो चाहिँ हामीले बचाएर नेपालमा भवन निर्माणको लागि पठाएका थियौँ। त्यसै राम्रो उहाँ त्यो भएर पनि कुलाचार्यसँग एकदमै राम्रो हिसाबको सम्बन्ध त्यति बेला त्यो हिसाबले पनि डेभलप भएको थियो। अनि अब त्यसपछि बद्रीजीसँगको कुरा गर्नुहुन्छ भने बद्रीजीसँग मेरो लामो समयसँग सहकार्य, उहाँ मेरो मित्र र चिनजानको आधारले पनि धेरै कामहरू गरिएको छ होइन। अनि अब प्रेसिडेन्ट अहिलेको कुमारजी यहीँ जर्मनीबाटै हुनुभयो, उहाँसँग पनि अब उहाँ पहिलेदेखि नै साथी हुनुभयो र हामीले धेरै कुराहरू छलफलको आधारमा अगाडि बढाउने भएको हुनाले उहाँहरू सबैजना म यो गैर आवासीय नेपाली सङ्घको कुराहरू बुझेको मित्रहरू हुनुहुन्छ। अब त्यसो भन्दै गर्दाखेरिमा अब पद त एउटा मात्रै छ होइन, एकजना मात्रै आउनुपर्ने हुन्छ अब अध्यक्षको लागि खास गरी भन्दाखेरि, अब अरू साथीहरूको बिचमा चाहिँ। तर यसमा चाहिँ नि एउटा प्रतिस्पर्धा गर्दाखेरि एउटा साथीत्वको हिसाबले त्यस्तो स्वस्थ प्रतिस्पर्धा हुनुपर्छ भन्छु म होइन। त्यस्तो अस्वस्थ प्रतिस्पर्धा गरेर हाम्रो समाज निर्माण हुँदैन होइन। त्यसो भएको हुनाले हामीले भोट हाल्ने कुरामा चाहिँ अब व्यक्तिगत हिसाबले चाहिने मान्छेले एउटा न एउटा त त्यो अवस्थामा चुन्नै पर्छ होइन। तर पनि म साथीहरूलाई के भन्छु भने अझै पनि समय छ। एनआरए समाज निर्माण गर्ने कुरा र समाजमा काम गर्ने कुरा त्यो पोलिटिकल पार्टीको चुनाव जस्तो होइन होइन। यसलाई उहाँहरूले सकेसम्म यदि सक्नुभयो भने अझ एक महिनाको एक्सर्साइजमा मिलेर केही न केही गर्न सक्नुभयो भने यस्तो टिम अथवा यो टिम अथवा त्यो टिम भन्ने हामी जस्तो काम गर्ने मान्छेलाई चाहिँ त्यो अप्ठ्यारो पारिदिनु भएन भने त्यो चाहिँ सबैभन्दा उत्तम हुन्थ्यो। त्यो तपाईँलाई पनि लागिरह होला, मलाई पनि लागिरहेछ र सम्पूर्ण गैर आवासीय नेपालीको भावना पनि त्यही छ है। म अहिलेलाई अझ समय छ, एक महिनाको समय छ। आजको दिनमा मैले गैर आवासीय नेपाली भएर मैले यहाँको कुरा राख्दाखेरि मैले भन्नै पर्ने हुन्छ, तपाईँहरू फेरि एकचोटि टेबल टकमा आउनुहोस्, साथीहरू मिलेर छलफल गरेर चलाउनुहोस्। 2 वर्ष अगाडि र पछाडिको कुरा हो होइन, सबैको पालो आउँछ, किनभने सबैले सधैँ टाइम समय दिन सक्दैन, किनभने यसमा चाहिँ समयको कुरा छ, फ्यामिलीलाई छोडेर सबै कुरा छोडेर इन्टरनेसनल हिसाबले अब एज अ प्रेसिडेन्ट काम गर्नुपर्ने हुन्छ भनेपछि सबै कुरा छोडेर लाग्नु पर्यो, सधैँभरि त गर्न सक्दैन एक दुई व्यक्तिले होइन। त्यस भएको हुनाले एकपछि अर्को एकपछि अर्को गरेर त्यसरी चाहिने मिलाएर जान सकिन्छ होइन। जसले गरे पनि भावना त्यही हो भन्ने कुरा भएर अझै पनि एक महिनाको समयमा सबै साथीहरूलाई यसरी दुईटा दुईटा फरक टिम बनाएर जानुभन्दा मिलेर जाउँ, स्वस्थ प्रतिस्पर्धा हुनै सकेन भने स्वस्थ प्रतिस्पर्धामा जाउँ भन्छु।
हजुर, जस्तो कि यो एनआरएनए भित्रको विवादहरूलाई हेर्दा हुन त यहाँलाई मैले यो विषयलाई धेरै पटक उठाउने गरेको छु र कतिपय अभियन्ताहरूले यो विषय उठान गर्दाखेरि यो विषय नउठाउनुहोस् भनेर पनि भन्नुहुन्छ।
हजुर
जस्तो कि योभन्दा अगाडिको अधिवेशनमा त्यो काठमाडौँमा जुन किसिमको प्रतिनिधिहरूले व्यवहार देखाउनु भयो, यसको आधारमा म भन्दैछु, फोहोर कहाँ फ्याँक्ने र भोट कहाँ हाल्ने जस्तो चेतना प्रतिनिधिहरूमा नभएर यो अभियानले गति लिन नसकेको हो भनेर मैले भने तपाईँले यसलाई कसरी लिनुहुन्छ?
हजुर,
यो विषयलाई तपाईँले कुन?
म यसमा प्रतिनिधिहरूलाई भन्दा पनि बढी उम्मेदवारहरूलाई दोष दिन चाहन्छु होइन। उम्मेदवार साथीहरू के भनेको के भने अलिकति बुझेको, अलिकति केही गर्छु, म समाजको लागि त्याग गर्छु भनेर उम्मेदवार भएको मान्छे हो होइन। जस्तो म उम्मेदवार भइराखेको छु भने मैले केही न केही बुझेर पढेर एनआरएनको बारेमा जानेर म केही गर्छु भनेर अगुवा बन्नलाई म चाहिँ यो उम्मेदवार बनेको हो, त्यत्तिकै बनेको होइन। तर म जस्तो अगुवा साथी नै होइन विभिन्न हिसाबले भोट खरिद बिक्री गर्ने अथवा मलाई मात्रै भोट हाल, तिन तिनवटा छ भने मलाई मात्र भोट हाल भन्ने अथवा अनेक त्यो गरेर भनौँ न झुट्टा आश्वासन दिने, साथीहरूको बिचमा अविश्वास बढाउने त्यस्तो खालको गरेर अनि मान्छे त्यसरी चाहिँ जो रियल सदस्य हो तिनीहरूलाई भन्दा पनि आफ्नो पैसा खर्च गरेर ल्याउने मैले काम गरेँ भने त्यो सबभन्दा ठुलो दोषी म आफै होइन। त्यस भएको हुनाले उम्मेदवार साथीहरू जति पनि बन्नु भएको छ फेरि एकपटक सोच्नुहोस्, तपाईँ हामीले के गर्न खोजे। मान्छेको जिन्दगी जीवन भनेको 2 दिनको जीवन हो, हरेक दिनमा कुनै दिन पनि दुर्घटना हुनसक्छ, मान्छे त भरोसा त छैन नि त होइन। हामीले यदि नै बस्छ भन्ने ग्यारेन्टी छैन भने यो फेरि कहिले फर्केर नआउने जीवनमा हामीले यस्तो खालको अनेक कुराहरू जसले समाजलाई अहित गर्छ, समाजलाई अगाडि बढाउँदैन, त्यस्ता कामहरू गरेर केही फाइदा छैन आखिरमा यो त्यसले गर्दाखेरि समयमा सोचौँ, बेलामा हामी सोचेर स्वस्थ प्रतिस्पर्धामा अगाडि बढौँ। जो आए पनि हामी नेपाली भावना त्यही हो, हामी सबैको भावनाको प्रतिनिधित्व गर्ने साथी हो। यदि यस्तो हिसाबले हामी गएनौँ भने हामी समाज निर्माण, तपाईँले भने जस्तै हामी आज 20 वर्षमा कति प्रगति गरेका छौँ त्योभन्दा अगाडि बढ्दैन, त्यो नै म भन्न चाहन्छु।
जस्तो कि युरोप क्षेत्र होइन, युरोप क्षेत्रमा तपाईँले लामो समयसम्म यो अभियानमा लागेर पनि आफैले पनि अनुभव गर्नु भइसकेको छ। विकसित देशहरू छन्, हामी थुप्रै नेपालीहरू विकसित देशहरूमा बस्छौँ र युरोप क्षेत्रमा बस्ने गैर आवासीय नेपालीहरूको मुद्दा के हो? उहाँहरूको मेन गुनासो र विवाद आफ्नो ठाउँमा छ, उहाँहरूलाई कसरी अगाडि बढाउँदाखेरि यो एनआरएनको मुभमेन्टले राम्रोसँग काम गर्न सक्छ? यहाँले देख्नुभएको युरोप क्षेत्रको मुद्दाहरू।
एक्ज्याक्टली। अब गैर आवासीय नेपाली साथीहरू जो अब भनौँ न विदेशमा बस्नु भएको छ, उहाँहरूको सबैको हेर्दाखेरि पहिलो नम्बरमा एउटा मुद्दा के थियो भने सुरुवातमा कसरी सङ्गठित पार्ने, सबैको आवाजलाई सुन्ने किसिमको र सबैको आवाजलाई समेटिने खालको सङ्गठन निर्माण कसरी गर्ने भन्ने थियो। त्यो हिसाबले सङ्गठन पनि हाम्रो निर्माण भयो पहिलो नम्बरमा, होइन। दोस्रो कुरो भनेको अब नेपाललाई सकेसम्म सहयोग गर्ने जुन खालको, र अब हाम्रो संस्कृति, हामी जहाँ जान्छौँ हाम्रो संस्कृति त हामी भुल्न सक्दैनौँ, हाम्रो भाषा वेशभूषा हामी भुल्न सक्दैनौँ। त्यस भएको हुनाले हामी जुनसुकै ठाउँमा भए पनि हाम्रो संस्कृति एकसाथ बसेर संस्कृति मनाउने वातावरण बनाओस्, हाम्रो भाषा आपसमा कुरा गर्ने वातावरण बनाओस्। आज मिडिया हामी युरोपमा आएका छौँ, मिडिया पनि हामीसँगै तपाईँहरू जस्तो पत्रकार साथीहरू मिडिया युरोप आउनु भएको छ, यसरी भेटघाट भएको छ, यो एउटा एक खालको ठुलो उपलब्धि हो, होइन? र यो हामीले गर्न सफल भएका छौँ। तर त्यति हुँदै गर्दाखेरि पनि हामी नेपाली त होइनौँ। अब विदेशमा विदेशी सकेपछि हामीले यहाँको समाजमा, यहाँको देशमा हामी आफै कसरी इन्टिग्रेट हुौँ? मलाई सम्झना छ, मैले आजभन्दा सुरुमा विद्यार्थी हुँदाखेरि युकेमा त्यति बेला high skilled man power integration भनेर नेपालबाट थुप्रै मान्छेहरू ठुल्ठुलो पोस्टमा बसेकाहरू युकेभित्र छिरे। अनि उहाँहरूलाई मैले सोधेँ कि तपाईँहरू किन यसरी नेपालको त्यत्रो राम्रो जागिरी, त्यस्तो राम्रो पोजिसन, त्यस्तो राम्रो एउटा मान सम्मानलाई छोडेर यहाँ आएर बस्नु भएको छ? किनभने यहाँ त हाम्रो भाषाले पनि पुग्दैन, हाम्रो एजुकेसन फरक परिवेशमा हामीले त्यहाँ एजुकेसन लिएका छौँ, यहाँ फरक छ भने यहाँको एजुकेसन नलिकन फर्दर रिएजुकेटेड नभइकन यहाँ राम्रो जागिर पाउँदैन भने तपाईँ किन आउनुभयो छ भन्दाखेरि हामीहरू हेर्नुहोस् नवराजजी, तपाईँ आउनु, हामी चाहिँ यहाँ हाम्रो छोराछोरीहरूको भविष्यलाई हेरेर, छोराछोरीको मुख हेरेर हामी यहाँ आएको हो, यो अब त भन्नुभयो। तर दुर्भाग्य के छ भने अब छोराछोरीहरू यहाँ आइसकेपछि अब हामी त के छ भने हामी सानो अब एजुकेसन अरू विभिन्न कुराहरू हामीले समाजमा हामीले माथि उठ्न सकेनौँ भने हामीले काम गर्ने समय पनि धेरै हुन्छ, पैसा आर्थिक हाम्रो परिस्थिति पनि कमजोर हुन्छ। त्यसले गर्दाखेरि हाम्रा छोराछोरीहरूले पाउने जुन खालको समाज हो, जुन खालको वातावरण हो, त्यो चाहिँ निर्माण हुँदैन। त्यस भएको हुनाले मलाई के लाग्छ भने युरोप क्षेत्र, खास गरिकन युरोप क्षेत्रका हामी सबै गैर आवासीय नेपालीले सोच्ने पर्ने कुरा के हो भने हामी बसेको देशमा हामी आफूलाई कसरी इन्टिग्रेट गर्न सक्छौँ। यहाँ हरेक देशमा फरक भाषा छ, त्यो भाषा हामीले कसरी चाँडोभन्दा चाँडो सिक्न सक्छौँ, हाम्रो छोराछोरीहरूले ती भाषा कसरी सिक्न सक्छन् र त्यसको साथसाथै हामी त्यसपछि हामी आफू बनिसकेपछि हाम्रो देशलाई, नेपाललाई हामी सहयोग गर्न यहाँको रिसोर्स, यहाँका मान्छेहरूको जुन नेपाललाई प्रति गर्ने माया ममता, त्यसलाई कसरी समेटेर हामी एकमुष्ट रूपमा एउटा सूत्रबद्ध तरिकाले नेपालमा सहयोग गर्न सक्छौँ। टुरिज्मको सवालमा होस्, युरोपबाट कति धेरै टुरिस्टहरू नेपाल गइरहेका छन्, होइन? अर्को लगानीको सवालमा होस्, युरोपमा एउटा डेमोक्रेसीको कुरा गर्छौँ हामी, होइन? प्रजातन्त्रको युरोपमा सबैभन्दा राम्रो डेमोक्रेसी भन्छ भने हामीले यहाँबाट केही कुराहरू सिकेर नेपालमा हामी ट्रान्सफर गर्न सक्छौँ भने हामीले चाहिँ मुद्दा यही हुनुपर्छ। र त्यस भएको हुनाले गैर आवासीय नेपाली सङ्घको एउटा पाटो सङ्गठित पार्ने र यो तपाईँको यो के अरे संस्कृति मनाउने एउटा पाटो पुरा भयो। अब अर्को पाटो भनेको हाम्रो इन्टिग्रेसन, विदेशीहरूसँगको सहकार्य जुन मात्रै पुरा हुन्छ, होइन? त्यस्तै छोराछोरीहरूको लागि निर्माण, समाज निर्माणको कुरा विदेशीहरूसँग सहकार्यको मात्रै पुरा हुन्छ, होइन? जहाँ जहाँ चाहिने विदेशीहरूको राम्रो इन्टिग्रेसन भएको छ, युरोपियन युनियनको स्टडीले नै त्यही भन्छ कि जहाँ जहाँ इन्टिग्रेसन भएको छ त्यो समाज अगाडि बढेको छ।
किनभने विदेशीहरूलाई पोजिटिभ मात्रै नेगेटिभ मात्रै होइन, पोजिटिभ रूपमा दिएर जसले लिएको छ त्यसले समाज अगाडि बढेको छ। त्यो निष्कर्ष निकालिसकेपछि उहाँहरूले यो युरोपियन कन्ट्रीहरूले नै इन्टिग्रेसनलाई धेरै महत्त्व दिएको छ, तर हामीले त्यसलाई क्याच गर्न सक्नु पर्यो। त्यो क्याच गर्नलाई एनआरएनएले सबभन्दा पहिला तपाईँले प्रश्न सोध्न सक्नुहुन्छ, त्यसो भए केले रोक्यो त, किन भएको छैन सहकार्य गर्न, कि एनआरएनको लिडरहरूले मात्रै भनेर सहकार्य गर्ने हो र भनेर पनि प्रश्न सोध्न सक्नुहुन्छ। तर त्यो होइन, सहकार्य गर्न सकिन्छ, तर इन्डिभिजुअल लेभलमा गरेको सहकार्य कति नै हुन्छ र। त्यो भए हामी पोलिसी लेभलमा समग्र एनआरएनको नेतृत्व गर्ने एनआरएनएले त्यो पोलिसी लेभलमा नै हामीले त्यसरी एउटा पोलिसी मेक गऱ्यौँ। जस्तो फ्रेन्डसिप काउन्सिल भन्यौँ हाम्रो हरेक ठाउँमा होइन, जस्तो अस्ट्रियामा छ अस्ट्रिया नेपाल फ्रेन्डसिप काउन्सिल भन्ने हो भने सबै अस्ट्रियन मान्छेहरू जो नेपालप्रति माया गर्छन् तिनीहरू एनआरएनएसँग सहकार्य गर्छन् प्रत्यक्ष। त्यो खालको वातावरण बनोस् भनेर नै मैले यो प्रस्ताव अगाडि सारेको हो र ढिलो चाँडो हामी यसमा नगइकन शुभ छैन।
तपाईँले भन्नुभयो जस्तै यो एनआरएनए फ्रेन्डसिप काउन्सिलको अवधारणा अगाडि बढ्यो, तर हामीमा त त्यो अझै पनि त्यो चेतनाको विकास भइसकेको देखिँदैन।
हजुर
यो इन्टिग्रेसनको कुरा गर्दाखेरि अझै पनि हामी युरोपको विभिन्न देशमा बस्छौँ, यहाँ विभिन्न भाषाको समस्या छ।
हजुर।
हामीले तपाईँले भन्नुभयो जस्तै हामीले कल्चरलाई त प्रिजर्भ गरिराखेको छौँ तर प्रमोसन गरेको छैनौँ। इन्टिग्रेसनको लागि त अझै ठुलो फड्को मार्नुपर्नेछ। तपाईँ उपसंयोजकको प्रत्याशी हुनुहुन्छ, जस्तो यो 19-21 को कार्यकाललाई हेर्दाखेरि त्यहाँ युरोप क्षेत्रमा थुप्रै प्रब्लमहरू आए, थुप्रै कन्फ्लिक्टहरू भए, थुप्रै विवाद आयो, कोभिडको समस्या हामी सबैले भोग्यौँ, यो संसारले भोगेको समस्या। तर एनआरएनए को यो युरोप क्षेत्रीय हिसाबबाट कुरा गर्दाखेरि त्यहाँको नेतृत्व त त्यति सफल भएको जस्तो देखिएन, नेतृत्वले त्यति चुस्त रूपमा काम गरेको जस्तो पनि देखिएन। अहिले तपाईँकै कन्सेप्टलाई लिएर यो फ्रेन्डसिप काउन्सिलको कन्सेप्टलाई लिएर अगाडि बढ्दाखेरि यो एनआरएनए फ्रेन्डसिप काउन्सिल र एनआरएनए बिच त झनै ठुलो कन्फ्लिक्ट आउँछ नि होइन र? जस्तो त्यसमा त नेतृत्वको नै खिचातानी हुन्छ नि, एकतर्फ विदेशीहरूले एनआरएनए फ्रेन्डसिप काउन्सिललाई लिडरसिप गर्ने, अर्को चाहिँ यता नेपालीहरूले गर्ने, जबकि हामी आफै इन्टिग्रेट नभइसकेको अवस्थामा त।
अब इन्टिग्रेसन भनेको हाम्रो मात्रै यो सोसाइटीमा इन्टिग्रेट हुने होइन, पहिलो कुरा है। उनीहरूलाई पनि हाम्रो सोसाइटीमा इन्टिग्रेट गर्ने हो भन्नु खोज्या मतलब सबैलाई त गर्न सकिँदैन होइन, तर हामी नेपालीहरूका राम्रा मूल्यमा हाम्रा पनि धेरै राम्रा मूल्य मान्यताहरू छन्, हामी जसमा गर्व गर्न सक्छौँ, हाम्रा धेरै कुराहरू राम्रा छन्, त्यसमा हामीले चाहिँ त्यसलाई हामीले प्रिजर्भ गर्दै अगाडि बढ्नुपर्छ। ती कुराहरू पनि उनीहरूलाई पनि हाम्रो कुराहरू उनीहरूलाई इन्टिग्रेट गर्ने र उनीहरूका कुराहरूलाई खास गरिकन भाषाको कुरा समस्याहरू छ हामीले होइन। हामी यहाँ बसिसकेपछि हामी नेपाली इन्टिग्रेट भाषा बोल्छौँ भनेर सम्भव छैन होइन। तपाईँले हामीले तपाईँको अस्ट्रियामा र जर्मनीमा कुरा गर्नुहुन्छ, हामीले जर्मन सिक्नै पर्यो होइन। जर्मन नसिकिकन हाम्रो समस्या सोल्भ हो, त्यसमा हामीले इन्टिग्रेट हुनु पर्यो उनीहरूको उसमा चाहिँ होइन। यो कुरा हुँदै गर्दाखेरि पहिलो नम्बरमा के छ, तपाईँले लास्ट इयरको कुरा गर्नुभयो, यो कार्यकालमा त्यहाँ साथीहरूको सायद कोभिडले कारणले त्यति इन्टरेक्सन हुन सकेन। हामी वर्षै वर्ष जुन भेट गर्ने गर्थ्यौँ, छलफल हुन्थ्यो, इन्टरेक्ट त्यसले नहुन सकेको कारणले पनि सायद यो समस्याहरू आएको हो कि त्यो मलाई थाहा भएन, त्यो नेतृत्वले थाहा पाउने कुरा भयो। तर पनि म के साथीहरूलाई भन्छु भने कुनै पनि राजनीतिक पूर्वाग्रह नराखिकन काम गर्ने हो र निष्पक्ष हिसाबले मात्र हाम्रो समाजको समुदायको हितको लागि सोचेर अगाडि बढ्ने हो भने मलाई लाग्छ आजको दिनमा सबै नेपाली साथीहरूले सहयोग गर्नुहुन्छ जस्तो लाग्छ मलाई होइन। हाम्रो जर्मनीमा पनि पहिला त्यस्तो खालको धेरै कन्फ्लिक्टहरू थियो, पोलिटिकल हिसाबको, विभिन्न हिसाबको। आज हेर्नुहुन्छ भने नेतृत्वमा सब हामीले 4-5 वर्ष भयो यो पछाडिको कुराहरू हेर्दै जाँदाखेरि हामीले कन्टिन्युसली हामीले जहिले पनि के भन्यो भने यो चाहिँ हामी राजनीतिलाई घृणा गर्ने होइन, किनभने पोलिटिकल पार्टी नभइकन त तपाईँको नेपाल कसरी विकास हुन्छ त, कसले नेतृत्व गर्छ त? हामीले चाहिँ नेपालको विकास होस् भन्ने चाहिरहेका छौँ। विकास गर्नेको त भन्दा त्यही पोलिटिकल पार्टीले हो, त्यही नेताहरूले हो भने तिनीहरूलाई चाहिँ एउटा कन्स्ट्रक्टिभ हिसाबले, सृजनात्मक हामी चाहिँ हिसाबले चाहिँ सहयोग गरौँ होइन। जुनसुकै पार्टी आए, मान्छे आए पनि हामी यहाँ चाहिँ तपाईँको मान्छे युरोपमा भ्रमणमा आउँछ भने उहाँहरूलाई सम्मान गरौँ, सत्कार गरौँ, क्रिटिकल क्वेसनहरू सोधौँ होइन। त्यो हिसाबले यस्तो हुनसक्छ कि भनेर त्यहाँनिर एउटा इन्टरेक्सन हामीले गर्न सक्छौँ।
तर तिनीहरूलाई घृणा भएन कि तिनीहरूलाई त्यो हिसाबले चाहिँ हामीले कन्स्ट्रक्टिभ हिसाबले चाहिँ इन्डिकेट, पहिलो कुरा। दोस्रो कुरो भनेको तपाईँले प्रश्न उठाउनु भयो जस्तो कि कन्फ्लिक्ट होला कि, केही साथीहरूले मलाई सोध्नु भए पनि भएको छ कि एकातिर एनआरएनए आफैमा स्वस्थ चुस्त दुरुस्त बनेको छैन, अर्कोतिर फेरि विदेशीलाई ल्याउँदाखेरि यो त दुईटा सङ्गठनको भाँडो भैलो जस्तो के खाल के न के भन्ने हुने हो कि भन्ने होला। तर साथीले पक्कै पनि हुँदैन। त्यो किन किन पनि हुँदैन भने फ्रेन्डसिप काउन्सिलमा हाम्रो यहाँको नेटिभ मान्छेहरूले उनीहरूलाई लिडिङ गर्छ, नेतृत्व गर्छ। उहाँहरूको उद्देश्य नै के हुन्छ त भन्दाखेरि, त्यो संस्थाको उद्देश्य नै के हुन्छ त भन्दाखेरि या त हाम्रो सेकेन्ड जेनेरेसनको हाम्रो छोराछोरीहरू ठुलो भएको छ भने उनीहरूले लिड गर्छ, या त यहाँको नेटिभहरूले लिड गर्छ। उनीहरूको उद्देश्य नै हामीसँग सहकार्य, एनआरएनएसँग सहकार्य गर्ने, कसरी चाहिँ नि तपाईँको मान्नुहोस् कि यहाँको अब संस्थालाई दर्ता गर्ने कुराहरू होस्, जस्तो संस्थालाई चाहिँ कसरी ग्रान्ट लिने कुरा होस्, अथवा ल्याङ्ग्वेज सञ्चालन गर्ने कुरा होस्, अथवा लयर वकिलकोमा सहयोग गर्ने कुरा, यी कुराहरूमा उहाँहरूको हाम्रो के हुन्छ भने पारस्परिक एउटा फ्रेन्डसिप हिसाबले चल्छ, नेतृत्वको हुँदैन। अब देशको फेरि तपाईँले भन्नुहुन्छ हामीले चाहिँ नि अलिकति यसलाई मान सम्मानको रूपमा लिएको हुनाले एनआरएनएमा हामीमा अलि अस्वस्थ प्रतिस्पर्धा छ। तर अब फ्रेन्डसिप काउन्सिलमा काम गर्ने साथीहरू मान सम्मानको हिसाबले त गर्दैनन्, उनीहरू केही गरौँ यसले हेल्प भनेर हेल्प गर्नलाई आउने हो, एक वर्ष दुई वर्षपछि फेरि अर्को साथी आउँछ, एउटैले सधैँ चलाउन त सक्दैन होइन। त्यो कुरा हामीले पनि सिक्छौँ कि केही कुराहरू होइन। अनि त्यसले गर्दाखेरि मलाई लाग्छ विथ the time, अब मैले तपाईँलाई भने सबभन्दा ठुलो त के हो भने यसरी हामी सहकार्य गर्ने हो भने छोराछोरीहरूको लागि हाम्रो भविष्य र समाज निर्माण हुन्छ। किनभने तपाईँ हाम्रा छोराछोरीहरू कहिल्यै पनि नेपाली हुन सक्दैन, 100% नेपाली हुन सक्दैनन्, र ती कहिल्यै पनि अब जर्मन अथवा अस्ट्रियन पनि हुन सक्दैन। जहाँ गए पनि उनीहरूलाई यो विदेशी भनेर अस्ट्रियामा जुनसुकै ठाउँमा तपाईँको छोराछोरी गयो भने अब विदेशी भन्ने हिसाबले कुनै न कुनै भावनाले उसले चाहिँ आफूलाई विदेशी भएको महसुस गर्छ, नेपाली पनि होइन भनेपछि उसको समाज खै त, समाज त चाहियो। त्यस भएको हुनाले हामी त्यो समाज, उसको समाज भनेको हाम्रो मिक्स एउटा अस्ट्रियन र नेपालीहरूको मिक्स भएको समाज हो, जर्मन र नेपालीहरूको मिक्स भएको समाज हो। त्यो समाज निर्माणमा हामी केही न केही कन्ट्रिब्युसन गरौँ। इतिहासले हामीलाई यो महत्त्वपूर्ण, हामी विदेशी सकेपछि पहिलो कुरा विदेशी नै हाम्रो दुर्भाग्यको कुरा, हामीले चाहिँ विदेशी नै यस्तो खालको होइन, तर यो दुर्भाग्य हामीले भोगिसकेपछि छोराछोरीको लागि अब हामी फेरि फर्केर त जान सक्दैनौँ भनेपछि यहाँ केही निर्माण गरौँ। धेरैजना जस्तो टर्किसहरू होइन, चाइनिजहरू जहाँ जहाँ गए चाइना टाउन भनेर उनीहरूले आफ्नो त्यो खालको एउटा संस्कृति विकास गरे र अरूलाई पनि भित्राए, त्यही हिसाबले उनीहरूले विकास गरे। र हरेक ठाउँमा जहाँ जहाँ चाहिँ विदेशीका माइग्रेन्ट्सहरू छन् तिनीहरूले अब हेर्नुहोस् आयरल्यान्डको, अब अहिले आयरल्यान्डकै मान्छे अमेरिकाको प्रेसिडेन्ट हुनुभएको छ भनौँ न, त्यो पुर्खा भएको, अनि आयरल्यान्ड आइरिसहरू जम्मै सिकागोमा गएर उहाँहरू चाहिँ त्यसरी त्यहाँ देख्न सक्नुहुन्छ। पहिलोचोटि फर्स्ट टाइम माइग्रेसन आएको उहाँहरूले आफ्नो संस्कृति आफ्नो त्यहाँ इन्टिग्रेट गरे। त्यसरी भनेपछि हामी त्यो उसमा हाम्रो टार्गेट त्यो हुनु पर्यो, न कि मान सम्मान पद यताउता गरेर यो हामीलाई के मिल्नेवाला छैन। म त्यही साथीहरूलाई सुझाव दिन चाहन्छु।
डाक्टर साहब, हामी कार्यक्रमको करिब करिब अन्त्यमा आइपुगेका छौँ। तपाईँ आफ्नो शुभचिन्तकहरूलाई के सन्देश दिन चाहनुहुन्छ? तपाईँलाई अहिले हेरिराख्नुभएका हाम्रो युरोपबाट डेलिगेट्सहरू हेरिराख्नु भएको छ, उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
अब तपाईँ सबै साथी, तपाईँ जस्तो सबै जो साथीहरू युरोपमा बस्नु भएको छ, एनआरएनको डेलिगेट्स हुनुहुन्छ अथवा एनआरएनको सदस्य साथी मेम्बर साथीहरू हुनुहुन्छ, यहाँ सबै साथीहरूलाई म के सुझाव दिन चाहन्छु भने यो एनआरएनलाई एउटा राजनीतिक प्रतिस्पर्धाको हिसाबले नहेरौँ। यो एउटा सामाजिक संस्था हो, यसमा चाहिँ हाम्रा छोराछोरीहरूको भविष्य जोडिएको छ, यसमा खेलबाड गर्ने कुरा हुँदैन, अरू कुराहरूमा हुनसक्छ तर यसमा चाहिँ हामी यसरी खेलबाड गर्ने र यसरी नलिउँ र होइन केही राम्रा एजेन्डाहरू गर्न सक्ने समय साथीहरू, यसलाई जित्ने बित्तिकै कहाँ माथि पुग्ने र हार्ने बित्तिकै तल पुग्ने विजय भन्ने पनि छैन यसमा होइन। 2 वर्ष अगाडि पनि म त्यही स्थानमा छु, अहिले पनि त्यही स्थानमा छु। त्यसो भएको हुनाले यसलाई स्वस्थ प्रतिस्पर्धामा अब स्वाभाविक रूपमा एकभन्दा बढी इन्ट्रेस्टेड भएपछि स्वस्थ प्रतिस्पर्धा हुन्छ र त्यसलाई स्वस्थ कसरी हुन्छ, स्वस्थ तुल्याउनुमा सहयोग साथीहरूलाई सहयोग गरौँ। निर्वाचनमा अब त्यही हो, अब आगामी नै मलाई नै तपाईँहरूले जिताउनु पर्छ जसरी पनि र अरूलाई सबैलाई भन्ने त्यस्तो सानो भावना मेरो छैन। तर के छ भने राम्रा एजेन्डाहरू, राम्रा साथीहरू होइन, जस्तो कि अब धेरै साथीहरूले बद्रीजीकै कुरा गरौँ, अब अरू बद्रीजी लगायतका साथीहरूले अब यो अहिले उहाँले चाहिँ हामीलाई जहिले पनि चन्दाको भरमा एनआरएनए चलिरहेको थियो, तपाईँलाई थाहा छ होइन, चन्दाको भरमा एनआरएनए चलिरहेको थियो। मान्छेले अब हाम्रो हरेक कन्ट्रीबाट चन्दा उठाउने, हरेक ठाउँबाट उठाउने, अहिले यो अब यो क्यान्डिडेसी फी पनि यो धेरै महँगो भयो।
हेर्नुहोस्, यत्रो ठुल्ठुलो महँगो फी राखेर त्यहाँ चलाउने होइन, यसरी चलाउने होइन। तर अब अहिले बद्रीजीले यो चाहिँ उसमा चाहिँ नयाँ यसलाई डाइमेन्सन ल्याउनु भयो, जस्तो साथीहरूले, धेरै साथीहरूले कसले गर्नु भएको छ, मलाई त्यो धेरै कुरा थाहा छैन। जस्तो कि यो अब अहिले चाहिँ कति करोड हो कति यो चाहिँ इमिग्रेन्ट्सहरूको लागि जुन चाहिँ आइएलओबाट जुन सहयोग प्राप्त भयो होइन, त्यहाँ सहयोग गरेर अनि यस्ता थुप्रै रिसोर्सहरू छन् होइन। त्यस रिसोर्सहरूलाई हामीले युटिलाइज गर्ने हो भने हरेक साथीलाई चाहिँ टास्क चाहिँ प्रशस्त छ, तर यसलाई चाहिँ के गर्ने व्यवस्थापनको मात्रै कमी हो। त्यस भएको हुनाले त्यतातिर हामी लागौँ। र सबै साथीहरूलाई म फेरि हाम्रो मातृभूमिलाई सम्झेर भए पनि आपसमा भएका चाहिँ सामान्य विवादहरू, आपसमा असमझदारीहरू छन्, आफ्नो मातृभूमिलाई आफ्नो आमालाई सम्झेर चाहिँ यी सबै बिर्सौँ। हामी सबै दाजुभाइ, दिदीबहिनी दाजुभाइ, हामी विदेशीपछि हामी नेपाल भन्ने बित्तिकै हामीले हुरुक्क हुने जुन हाम्रो सबैको, म कसैलाई पनि भन्दैन, सबै साथीहरू हुरुक्क हुन्छ होइन, यो मान्छे यस्तो यस्तो भन्ने छैन। तर हामीमा केही कुराहरू त्यही मैले भने नि, तपाईँले के सोच्नुहुन्छ, मैले सुन्ने, यसले मेरो कुरा सुन्दैन भन्ने मलाई लाग्छ, अनि मलाई के लाग्छ भने तपाईँले मेरो कुरा सुन्दैन, यसले त खालि बेकारमा हो भन्ने त्यस्तो खालको सोचाइ भएपछि हामीले एकअर्कालाई सुन्ने प्रयत्न गर्नुपर्छ, एकअर्कालाई बुझ्ने प्रयत्न गरौँ। त्यति भयो भने हाम्रो समाज निर्माण हुन्छ जस्तो लाग्छ।
यहाँको अमूल्य समयको लागि धन्यवाद।
धेरै धेरै धन्यवाद तपाईँले पनि यसरी समय दिनुभयो। तपाईँले यत्रो विदेशमा बसेर पनि नेपाल र नेपालीको लागि केही गरौँ भन्ने भावनाका साथ नै यसरी लाग्नु भएको छ जस्तो लाग्छ मलाई होइन। धेरै धन्यवाद। र तपाईँले जुन साथीहरूलाई जुन खालको सूचनामूलक सन्देशहरू दिइराख्नु भएको छ, प्रवाह गरिराख्नु भएको छ निष्पक्ष हिसाबले, त्यसको लागि तपाईँप्रति पनि म धेरै आभारी छु। हस्, नमस्कार। है
दर्शकहरू, आजको कार्यक्रमबाट म बाबा राजेश्वरी थापा आजका हाम्रा अतिथि एनआरएनए जर्मनीका पूर्व अध्यक्ष तथा दशौं महाधिवेशनका युरोप क्षेत्रीय उपसंयोजकका प्रत्याशी डाक्टर नवराज रोस्यारा सहित बिदा चाहन्छु। नमस्कार।
नमस्कार।